रङ्गशालाको त करिब 1% जति काम बाँकी थियो, अरूभन्दा पनि त्यो बाटो अरू त सकिएको छ। त्यो भित्र जाने बाटो पिचको काम र एउटा इभेन्ट काम बाँकी थियो। त्यो कुरा उसले अहिले मौसमको कारणले पिच गर्न सकिन्न भनेर भनिरहेको अवस्था थियो। यदि म अस्फाल्ट हालिदिन्छु तैपनि उठ्थ्यो भने जिम्मा नलिने भन्थ्यो, त्यो भने हतार नगरे भनेर नै भनेको कन्डिसन हो। हामीले यसलाई व्यवस्थित गरौँ, भुक्तान दिन सकियोस् भनेर सङ्कटको व्यवस्थापनको हिसाबले यहीँ दसौँ तहको हाम्रो जवाहरलाल हमाल सरलाई थप जिम्मेवारी जस्तो दिएर सदस्य सचिव बनाएको थियौँ। विद्वान अधिवक्ता साथीहरूले उजुर गरेपछि उच्च अदालतले तत्काल त्यो काम अगाडि नबढाउँ भने हुनाले हामीले अगाडि बढाएका छैनौँ र त्यो तिर्नुपर्ने पैसा पनि 18 नम्बर राखेको र राष्ट्रपति रनिङ सिलका लागि केही भएको खर्च पनि 18 नम्बर राखिएको र खेलकुद तयारीका लागि किनेका सामग्रीहरू जो छन् त्यसको भुक्तानी बाँकी भयो भने त्यो पनि 18 नम्बर राखेर अगाडि बढाएको अवस्था छ। यो नहुने भनेको अरू जिल्ला तहका संरचनाहरूका लागि मिति तोकेको भए जिल्ला तहमा भएका संरचनाहरू, कबडहरू त्यसको मर्मत समारोह काममा लाग्नुहुन्थ्यो। त्यो भइदिएको भएर प्लस सङ्घले कति पैसा सबै प्रदेशलाई दिन्छ त, त्यो प्रदेशलाई दिएपछि अपुग पैसाले कसरी म्यानेज गर्ने भनेर छलफल सुरु हुन्थ्यो। बरु त्यो ठ्याक्कै मिति नतोक्दाखेरि तयारीमा केही कुरा रोकिएको छ, किनकि अहिले कहिले कहिले तयारी गर्ने, अब तयारी गर्नु पऱ्यो, तयारीसँगै जिल्ला तहको छनौट हुनु पऱ्यो, त्यसपछि प्रदेश छनौट हुनु पऱ्यो र छनौट भएका खेलाडीहरूलाई न्यूनतम एक महिना जति बन्द परिस्थितिमा राख्ने प्रचलन छ। त्यो एक महिना राख्नको लागि टाइम म्यानेज हुने गरी मिति तोकिदिएको भए यता काम गर्ने वातावरण मिल्थ्यो, सजिलो हुन्थ्यो भन्ने मात्रै हो। सरकारले नै गरेको कुरा हामीले अब राम्रो गऱ्यौँ भन्न त मिलेन। के छ भन्दा हामीसँग योभन्दा पहिला बनेको ऐनमा सदस्य सचिवको पारिश्रमिक सम्बन्धी व्यवस्था छुटेछ। अब यो हामीभन्दा अगाडि जनप्रतिनिधि बनाएको जुन ऐन थियो त्यो ऐन छुट्यो, त्यो ऐनमा भइदिएको भए समस्या हुन्थेन। त्यो ऐनमा नभएपछि हामीले यो गत साल भनौँ न विगतको आर्थिक वर्षको खर्चलाई प्रगतिको रूपमा जोडिन्छ, खर्च पनि अगाडि बढाउँ र त्यो भुक्तानीका लागि केही कुरा जोड्या हुनाले त्यो भुक्तानी प्रयोजनका लागि मात्रै भनेर हामीले सदस्य सचिव नियुक्ति गऱ्यौँ। त्यो हामीले गरेको सदस्य सचिव नियुक्ति गर्दै गर्दा मुद्दा पऱ्यो, सम्मानित अदालतले गरेको फैसला अनुसार त्यो काम रोकियो र अहिले हामीले त्यसपछि गएर सरकार त मन्त्रालयको तर्फबाट दसौँ एघारौँ तहको विशेष श्रेणीको सचिव नियुक्ति गर्ने तर पारिश्रमिक बिना नियुक्ति गर्ने कुरा त्यति सान्दर्भिक नहुने भएको हुनाले त्यो पारिश्रमिकको व्यवस्था राखेर अध्यादेश मार्फत ल्याउने भन्ने हिसाबले अहिले अर्थ मन्त्रालयमा फाइल गरेर अर्थले पनि स्वीकृति दिइसकेका हुनाले लाग्छ हामी काममै छौँ। अब यो काममै भएको हुनाले छिटै सदस्य सचिव नियुक्ति हुन्छ। सदस्य सचिवको नियुक्तिले मात्रै काम रोकेको छैन कि हाम्रो सदस्य सचिवको भूमिका अब हेर्दा त हाम्रो लागि त अनिवार्य भयो, तर यसले दसौँ राष्ट्रिय खेलकुदसँग कहीँ कतै तालमेल गर्दैन। किन गर्दैन भन्दा दसौँ राष्ट्रिय खेलकुदको आयोजक नेपाल सरकार हो अथवा राष्ट्रिय खेलकुद परिषद हो। राष्ट्रिय खेलकुद परिषदले विभिन्न विषयका समितिहरू बनाउँछ। हामी मिति तोकेर समिति बनाएपछि काम अगाडि बढ्छ र हाम्रो सदस्य सचिव नभएर दसौँ राष्ट्रिय खेलकुदलाई असर हुँदैन। हाम्रो प्रदेशको तयारीका लागि असर पर्ने हो, त्यसको लागि हामी सोचेर अध्यादेशको काम अगाडि बढाइरहेको अवस्था छ।